सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन निकै गहिरो छ, एउटा दिव्य बाचा। यो बाचालाई मुक्तिको एउटा शक्तिशाली प्रतीकको रूपमा हेरिन्छ। यो कुनै साधारण कथा मात्र होइन, बरु एउटा गहिरो प्रतिबद्धताको यात्रा हो। ल, अब सिधै विषयमा प्रवेश गरौँ है त। सामान्यतया हामी विवाहलाई दुईजना मानिस बीचको सम्बन्धको रूपमा हेर्छौँ, होइन त? तर सोच्नुहोस् त, के होला यदि यही विवाहले मुक्तिको पुरै कथा बुझाउने चाबीको काम गर्यो भने? हो, आजको हाम्रो विश्लेषण यही रोचक प्रश्नको वरिपरि घुम्नेछ।
अब यो पुरै कुरा बुझ्नको लागि हामीले यसको जगबाट सुरु गर्नुपर्छ। त्यो हो प्राचीन इजरायली वाचा, जसलाई जङहोन भनिन्छ। अनि यो कुरा याद राख्नुहोला, यो अहिलेको इङ्गेजमेन्ट जस्तो हल्का थिएन, यो त धेरै नै गम्भीर कुरा थियो।
यो जङहोनको अर्थ के हो त? हेर्नुहोस्, यो आजको जस्तो इङ्गेजमेन्ट मात्र थिएन, यो त कानुनी रूपमै विवाह सरह थियो। एकपटक वाचा भइसकेपछि ती महिलालाई विवाहित नै मानिन्थ्यो, चाहे विवाहको समारोह भएको होस् वा नहोस्। यो त एउटा यस्तो कानुनी बन्धन थियो जुन तोड्न लगभग असम्भव थियो।
त्यो समयको विवाह प्रक्रियालाई हेर्ने हो भने यसमा खास गरी तीनवटा चरणहरू थिए। पहिलो चरण थियो वाचा, जहाँ कानुनी रूपमा प्रतिबद्धता गरिन्थ्यो। त्यसपछि आउँथ्यो प्रतीक्षा अवधि। यो समयमा दुलहा र दुलही दुवैले आफ्नो ठाउँमा तयारी गर्थे। अनि अन्त्यमा हुन्थ्यो विवाह समारोह, जब दुलहा राति दुलहीलाई लिन उनको घर पुग्थे र सम्बन्धले पूर्णता पाउँथ्यो। यही संरचनाले नै आजको हाम्रो कथाको खाका कोर्छ।
अब कथाको दोस्रो भागमा जाउँ। यो दिव्य विवाहको लागि एउटा मोल चुकाउनु पर्ने थियो, तर किन? के को लागि यो मोल आवश्यक पर्यो? यही प्रश्नले हामीलाई कथाको सबैभन्दा गहिरो र धर्मशास्त्रीय पक्षतिर लैजान्छ।
यहाँ हेर्नुहोस् त, कस्तो अचम्मको परिवर्तन देखाइएको छ। वाचा हुनुभन्दा अगाडि मानव जातिको अवस्था पापको दास जस्तो थियो, तर त्यो वाचापछि पहिचान पुरै बदलियो, ख्रिस्टको दुलही। यो कुनै सानोतिनो परिवर्तन होइन, यो त एउटा पुरै नयाँ अस्तित्वको सुरुवात हो।
त्यो अवस्था कति गम्भीर थियो भन्ने कुरा यहीँबाट थाहा हुन्छ। पापको दास हुनुको मतलब अन्तिम परिणाम मृत्यु हो। यो यस्तो नतिजा थियो जसबाट भाग्न सकिँदैनथ्यो, त्यसैले यसबाट छुटकारा पाउनु अनिवार्य थियो। त्यसो भए यसको समाधान के थियो त? स्रोतहरूले के भन्छन् भने दुल्हा अर्थात् येशू ख्रिस्टले दुलहीलाई त्यो पापको बन्धनबाट छुटाउनका लागि परमेश्वर पितालाई आफ्नै रगतले मोल चुकाउनुभयो। उहाँको बलिदान नै त्यो मोल बन्यो जसले दुलहीलाई दासत्वबाट किनेर सधैँका लागि स्वतन्त्र बनायो।
ल, अब हामी कथाको तेस्रो खण्डमा आइपुगेका छौँ। अब प्रश्न उठ्छ, दुलहीको छनौट कसरी हुन्छ? उनको यात्रा कसरी सुरु हुन्छ? यो कुरा बुझ्नको लागि बाइबलमा उल्लेखित रिबेकाको कथालाई एउटा सुन्दर उदाहरणको रूपमा लिइन्छ।
यो कथालाई अझ गहिरोसँग बुझ्नको लागि यो तालिकाले एउटा नक्साको काम गर्छ। यहाँ अब्राहमले परमेश्वर पिताको प्रतीकको रूपमा काम गर्नुहुन्छ। उनका छोरा इसहाकले परमेश्वर पुत्र येशूको, सेवक एलिएजरले पवित्र आत्माको, अनि रिबेका जो दुलहीको रूपमा छानिएकी थिइन् उनले मण्डली अर्थात् दुलहीको भूमिका निर्वाह गर्छिन्।
यो एउटा निकै महत्त्वपूर्ण मिसनको कथा हो। पिताले आफ्नो छोराको लागि दुलही खोज्न पवित्र आत्मालाई पठाउनुहुन्छ, तर उहाँको एउटा स्पष्ट निर्देशन थियो, दुलही पतित संसार अर्थात् कनानबाट हुनु हुँदैन, बरु आफ्नै मानिसहरू मध्येबाट छानिनुपर्छ।
अनि दुलही बन्नका लागि एउटा शर्त पनि थियो। उनले आफ्नो परिवार, आफ्नो पुरानो पहिचान र आफ्नो विगतको संसारप्रतिको लगाव सबै कुरा त्याग्न तयार हुनुपर्थ्यो। यो वास्तवमा पूर्ण समर्पणको माग थियो। अनि कथा अब एउटा यस्तो मोडमा आइपुग्छ जहाँ सबै कुरा अडिएको थियो। यो वाचा कुनै जोड जबरजस्तीको थिएन। यसमा दुलहीको इच्छा र सहमति सबैभन्दा महत्त्वपूर्ण थियो। उनीसँग एउटा प्रश्न सोधियो, के उनी यो मानिससँग जान तयार छिन्?
रिबेकाको जवाफ एकदमै सरल तर निकै शक्तिशाली थियो, म जानेछु। हो, यही छोटो जवाफले नै त्यो दिव्य वाचालाई स्वीकार गर्ने मण्डलीको प्रतीकको रूपमा काम गर्छ। यही एउटा होबाट नै पुरै यात्राको सुरुवात हुन्छ।
ल, अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ। हेरौँ यो कथाले हामीलाई कहाँसम्म पुर्याउँछ। वाचा भयो, मोल पनि चुकाइयो अनि दुलहीले स्वीकार पनि गरिन्। अब के बाँकी रह्यो त? अब समय आएको छ त्यो प्रतिज्ञा पूरा हुने।
यो एउटा भविष्यको प्रतिज्ञा हो। जुन प्रतीक्षाको अवधि थियो त्यो तब समाप्त हुनेछ जब दुलहा आफ्नो दुलहीलाई लिनको लागि फर्कनुहुनेछ र यही घटनालाई दोस्रो आगमनको रूपमा चिनिन्छ।
स्रोतहरू अनुसार भविष्यमा हुने घटनाहरू यसरी क्रमबद्ध छन्। पहिलो, दुलहा फर्कनुहुनेछ, त्यसपछि विश्वासीहरूको पहिलो पुनरुत्थान हुनेछ र उनीहरूले आत्मिक शरीर पाउनेछन्। त्यसपछि एउटा भव्य विवाहको भोज आयोजना हुनेछ अनि अन्त्यमा दुलहीले आफ्नो उत्तराधिकारको रूपमा नयाँ स्वर्ग र नयाँ पृथ्वी प्राप्त गर्नेछिन्।
दुलहीले लगाउने विवाहको पोसाकको पनि एउटा विशेष अर्थ छ। त्यो मसिनो सुती कपडाको सेतो पोसाकले प्रतीक्षाको अवधिमा गरिएका असल र धार्मिक कामहरूलाई जनाउँछ। मतलब यो केवल एउटा लुगा मात्र होइन, बरु यो त उसको तयारी र शुद्धताको प्रतीक हो। र अन्तमा यो पुरै कथाले हामीलाई एउटा गहिरो प्रश्न सोधेर छोडिदिन्छ। यो कथाले हामीलाई सोच्न बाध्य बनाउँछ कि दुलही अर्थात् मण्डली आफ्नो दुलहालाई भेट्नको लागि साँच्चै तयार छे? यो प्रश्न केवल तयारीको होइन, यो तत्परताको पनि हो।